संविधान र कानुनका धेरै प्रावधानहरू श्रमिकका पक्षमा छन्, तर अहिले पनि न्यूनतम पारिश्रमिक नदिने र समान कामका लागि महिला र पुरुषको पारिश्रमिकमा विभेद भइरहेको छ।
काठमाडौँ नयाँ बानेश्वर बस्ने रमिता मोक्तान एउटा सहकारी संस्थामा पैसा सङ्कलन गर्ने काम गर्छिन्। हप्तामा 6 दिन बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म काम गर्नुपर्छ। उनको मासिक तलब 6500 रुपैयाँ छ। तर श्रम ऐन 2074 अनुसार कुनै पनि श्रमिकलाई न्यूनतम 9700 रुपैयाँभन्दा कममा काम लगाउन पाइँदैन। 2075 साउनदेखि त यो अङ्क बढेर 13,450 पुगेको छ।
म एउटा सहकारीमा चाहिँ काम गर्छु। मेरो बेसिक स्यालेरी भनेको 6500 छ। अनि दैनिक एउटा मेम्बर बनाएर खाता खोलेर ल्यायो भने 50 रुपियाँ आउँछ, नत्र त्यो पनि आउँदैन। अनि सेवा शुल्क भनेको थाहै हुनेहरूलाई चाहिँ पेट्रोल खर्च भनेर 1500 दिन्छ, हामीलाई चाहिँ त्यो पनि छैन।
भक्तपुर ठिमी बस्ने यी महिला एउटा रेस्टुरेन्ट एन्ड डान्स बारमा वेटरको काम गर्छिन्। उनको पनि अवस्था उस्तै छ। दिउँसो 12 बजेदेखि मध्यरातको 12 बजेसम्म हप्ताका सातै दिन 12 घण्टा ड्युटी गर्छिन्। महिनामा जम्मा एक दिन बिदा दिइन्छ। थप बिदा लिनु परे तलब कटाइन्छ। 6 वर्षदेखि उनले यसै गरी काम गरिरहेकी छिन्, त्यो पनि बिना नियुक्ति पत्र।
12 घन्टा काम गर्नुपर्छ। 12 घन्टा काम गरेर पनि हामीलाई 6-7 हजार स्यालेरी छ भनेको जस्तो स्यालेरी छैन। हामीलाई बिरामी बिदा पनि छैन, बिरामी खर्च पनि छैन, नियुक्ति पत्र छैन।
निजी क्षेत्रका स्कुलमा पढाउने शिक्षकको अवस्था पनि उस्तै छ। श्रम कानुनमा सरकारी शिक्षक सरह तलब दिइने उल्लेख भए पनि व्यवहारमा त्यस्तो छैन। समान काम गर्ने पुरुष शिक्षक र महिला शिक्षकका बीचमा पनि तलब र सुविधामा विभेद रहेको उनीहरूको गुनासो छ।
मैले चाहिँ यो स्कुलमा आउनुभन्दा पहिला अर्को स्कुलमा काम गर्थेँ। त्यहाँ चाहिँ मेल टिचरले 5सम्म पढाउने, म चाहिँ 8सम्म पढाउँथेँ। पढाउँदाखेरि चाहिँ काम पिरियड पनि उहाँको भन्दा बढी नै हुन्थ्यो, जिम्मेवारी पनि बढी हुन्थ्यो, तर पारिश्रमिक चाहिँ उहाँले मेरोभन्दा बढी नै पाउनुहुन्थ्यो।
कति बढी?
2-3 हजार हुन्छ नि, बढी नै उहाँको चाहिँ हुन्थ्यो।
करारहरू भन्ने केही पनि छैन। कन्ट्र्याक्ट थियो पहिला, अब अहिले चाहिँ त्यस्तो केही पनि छैन। अब यस्तो थायीहरू भन्ने पर्मानेन्ट त्यस्तो केही पनि छैन। यस्तो प्राइभेट अर्गनाइजेसन अब आऊ काम गर जाऊ, जहिलेसम्म सकिन्छ तहिलेसम्म काम गर्ने हो, अब त्यस्तो केही पनि छैन।
श्रम ऐन 2074ले सम्झौता नगरी श्रमिकलाई काममा लगाउन नहुने, परीक्षणकाल 6 महिनाभन्दा बढीको हुन नहुने, दैनिक 8 घण्टाभन्दा बढी समय काममा लगाउन नपाइने, अतिरिक्त समय काममा लगाउनु परे अतिरिक्त पारिश्रमिक दिनुपर्ने र समान कामका लागि पारिश्रमिकमा भेदभाव गर्न नहुने व्यवस्था गरेको छ। तर ऐनमा भएका यी प्रावधानहरू व्यवहारमा भने निकै थोरै मात्र लागू भएको देखिन्छ।